के तपाईँको पिसाबमा घरिघरि इन्फेक्सन भइरहेछ र इन्फेक्सन भइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हो। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा पिसाबमा घरिघरि इन्फेक्सन किन हुन्छ त्यो बारे कुरा गर्न चाहँदैछौँ। हामीलाई आज एउटा टिकटक साथीले प्रश्न सोध्नु भएको छ, डाक्टर साहब मेरो पिसाबमा बेला बेलामा इन्फेक्सन भइरहेको छ किन होला भनिदिनु न, अनि के खाँदा बिसेक हुन्छ भनिदिनु न भनेर भन्नुभएको छ। हाम्रो साथीको प्रश्नको उत्तर दिनुभन्दा अगाडि पिसाबमा इन्फेक्सन भयो भने कस्तो कस्तो खालको लक्षण आउँछ त्यो बारे कुरा गर्न चाहौँ। हाम्रो साथीको प्रश्नको उत्तर दिनुभन्दा अगाडि फर्स्टमा पिसाबको इन्फेक्सन भयो भने के के लक्षण आउँछ त्यो बारे कुरा गर्न चाहौँ। पिसाबको इन्फेक्सनलाई हामीले दुई तरिकाले वर्गीकरण गर्न सक्छौँ। एक नम्बरमा लोवर युरिनरी ट्र्याक इन्फेक्सन अथवा पिसाबको थैलीमा मात्र संक्रमण हुनु, र अर्को भनेको चाहिँ अप्पर युरिनरी ट्र्याक इन्फेक्सन अथवा पाइलोनेफ्राइटिस अथवा मृगौलामा पनि इन्फेक्सन हुनु। यो दुवैको छुट्टै छुट्टै लक्षणहरू हुने गर्दछ। यदि पिसाबको थैलीमा मात्र संक्रमण छ भने कस्तो खालको लक्षण आउँछ भने पिसाब पोल्ने, घरिघरि गइराख्नु पर्ने, पिसाब रोक्नै नसक्ने, पिसाब फेर्दाखेरि एकदमै गाह्रो हुने, तल्लो पेट दुख्ने, यी जस्ता लक्षणहरू आउने गर्दछ। तर यदि मृगौलामा इन्फेक्सन भयो भने के के लक्षण आउँछ भन्दाखेरि चाहिँ एकदमै ज्वरो आउने, ढाड दुख्ने, बान्ता आउने, वाकवाकी आउने, यो पनि आउन सक्दछ। पिसाबमा संक्रमण युजली केटी मान्छेहरूमा हुन्छ, केटा मान्छेमा कमै हुन्छ। किनभने केटी मान्छेहरूमा चाहिँ जुन उहाँको प्राइभेट पार्ट्सहरू अलिकति भिजिरहेको जस्तो हुन्छ, दिशा गर्ने ठाउँदेखि पिसाब गर्ने ठाउँको बिचको ग्याप अलिकति कम हुने गर्दछ, जसको कारणले गर्दा दिशाबाट आउने किरा पिसाबको नलीबाट माथि जान सक्छ। र केटी मान्छेहरूमा चाहिँ प्रोस्टेट भन्ने एउटा ग्रन्थि हुँदैन, जसको कारणले गर्दा चाहिँ प्रोस्टेटबाट जुन आउने लिक्विड या झोल त्यो पिसाबको नलीबाट यदि किराभित्र छिर्न थाल्यो भने चाहिँ त्यो झोलले युजली मार्छ केटा मान्छेहरूमा, तर केटी मान्छेहरूमा त्यो प्रोस्टेट नभएको हुनाले मार्न सक्दैन र सङ्क्रमण बेसी हुने गर्दछ। अब घरिघरि पिसाबमा इन्फेक्सन किन हुन्छ त भनेर भन्दाखेरि यदि कसैले चाहिँ पानीको मात्रा एकदमै कम पिइराख्नु भएको छ भने एकदमै कन्सन्ट्रेटेड हुने गर्दछ त्यो पिसाब, र त्यसमा चाहिँ सङ्क्रमण हुने सम्भावना एकदमै हाई हुने गर्दछ। नम्बर 2 मा यदि मृगौलाको बनावटमै केही समस्या छ, जस्तै मृगौलाको सतहमा चाहिँ पानीको फोकाहरू छ अथवा पोलिसिस्टिक किडनी डिजिजहरू छ भने त्यसको कारणले गर्दा पनि पिसाबमा इन्फेक्सन भइराख्ने हुने गर्दछ। नम्बर 2 मा यदि मृगौलामा पिसाबको थैलीमा चाहिँ पत्थरीहरू भइरहेछ भने त्यसको कारणले गर्दा इन्फेक्सन्सहरू भइराख्ने हुने गर्दछ। केटा मान्छेमा चाहिँ प्रोस्टेट ठुलो हुँदै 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 गएर पिसाबको नलीलाई च्याप्दै गयो भने त्यहाँबाट पनि पिसाबको इन्फेक्सन हुने गर्दछ। केटी मान्छेहरूमा चाहिँ यदि पाठेघर नै तल झर्या छ भने त्यसले चाहिँ पिसाबको थैलीलाई पनि तान्दै तान्दै तल ल्याउँछ, जसको कारणले गर्दाखेरि चाहिँ राम्ररी पिसाब बाहिर आउन सक्दैन र इन्फेक्सन्सहरूको चान्स अलिकति बेसी हुने गर्दछ। तर यदि बनावटमा केही प्रब्लम छैन भने तपाईँको चाहिँ केही शारीरिक समस्या जस्तै डायबिटिज मलाइटस, तपाईँको मधुमेहको रोगहरू छ जुन कन्ट्रोल नै भइरहेछ भने त्यसको कारणले गर्दा पनि पिसाबमा इन्फेक्सन हुने, अथवा तपाईँले कुनै प्रतिरोधात्मक क्षमता घटाउने औषधि खाइराख्नु भएको छ भने त्यसको कारणले गर्दा पनि पिसाबमा इन्फेक्सन भइराख्ने समस्या चाहिँ हुने गर्दछ। आजको भिडियोमा यति नै। यदि तपाईँलाई कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। धन्यवाद।